नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म अहिले काठे दुमलिङको यो खोलामा आइसकेको छु र यो खोलामा चाहिँ अहिले बालुवा निकाल्ने काम र ओसार्ने काम धमाधम भइरहेको छ। म तपाईँलाई देखाएँ। सर हजुर, तपाईँ त डुब्न आँट्नुभयो त।
हजुर। झन्डै झन्डै अब आज दिउँसोभरमा चाहिँ के हुन्छ हजुर?
अहिलेसम्म चाहिँ जस निकै कम्मरभन्दा माथि आइसक्यो नि।
अब हुँदैछ। कम्मर यतिसम्म आइसकेको छ। आज दिउँसोभरमा के हुन्छ अब खन्दै जान।
काम गर्न कतिको
अब यहाँको चाहिँ बन्यो भने उहाँहरूलाई सहज त हुन्छ नि त।
सहज अब, किनभने हजुर हो
जस्तो स्टुडेन्टहरूलाई होइन, बच्चाहरूलाई, त्यो बच्चाहरू कति पढ्नु पाएको छ, अब त्यो अहिले लाग्छ नि त भाइ होइन। अब
हजुर
छैन यहाँ, जुन चाहिँ इन्डियाको बाटो भएर यहाँ आउनुपर्ने अवस्था छ, जसले गर्दाखेरि हामी चाहिँ नेपालबाट सामान भन्दा पनि हामी इन्डियाबाट चाहिँ सामान यो ठाउँमा आउने रहेछ, जसले गर्दा बाटो र पैसामा अलिकति उयो नै हुने रहेछ मान्छेहरूलाई चाहिँ।
माननीयज्यूले।
माननीयज्यूको के चाहिँ मनपर्छ र तपाईँ पनि श्रमदान अभियानमा जोडिनु भएको छ?
माननीयज्यूको भिजन मनपर्छ एक नम्बरमा।
हजुर।
हेर्नुहोस् है, माननीयज्यूले देशको र जनताको लागि एकदम।
लोडीको कामहरू,
लोड अनलोडको काम गर्दै हुनुहुन्छ।
लोड अनलोड कामहरू गरिरहेको छ अहिले चाहिँ।
ल ल हस् सर, फेरि फेरि हामी कुरा गर्नेछौँ है त।
हजुर, ज्यू, फेरि भेटौँला। ज्यू, हुन्छ।
ल बाँकी अझै थुप्रै दिन छ होइन।
हजुर हजुर हजुर, हुन्छ।
ल हस्, अहिले आउँछ यस्तो फेरि खोलामा होइन काम गराइछ शीतल अर्ग्यानिक खोलामा खुसी लागिरहेछ।
हजुर, अर्ग्यानिक खोला है यहाँ चाहिँ एकदम।
काम कस्तो भइरहेछ? बालुवा बोकिरहनु भएको छ,
काम गर्न गाह्रो छ तर रमाइलो भइरहेछ, मजा भएछ काम।
मजा भइरहेछ साथीहरूसँग होइन, साथी सर्कुलरहरू।
साथीहरू हो।
सर हजुर, तपाईँ त डुब्न आँट्नुभयो त।
हजुर। झन्डै झन्डै अब आज दिउँसोभरमा चाहिँ के हुन्छ हजुर?
अहिलेसम्म चाहिँ जस निकै कम्मरभन्दा माथि आइसक्यो नि।
अब हुँदैछ। कम्मर यतिसम्म आइसकेको छ। आज दिउँसोभरमा के हुन्छ अब खन्दै जान।
काम गर्न कतिको गाह्रो, अप्ठ्यारो, सजिलो के छ
मलाई त यहाँ सुरुदेखि 6 गतेदेखि लागेको अहिलेसम्म के अप्ठ्यारो भएको छैन। अझै जोस जाँगर मात्र चल्दैछ,
भनेपछि जोस जाँगर मरेको छैन देशको नाममा,
मरेको छैन हजुर। हजुर हजुर, देशको नाममा, यो व्यक्तिको नाममा होइन, देशको।
भावी सन्ततिको नाममा होइन।
हजुर हजुर, भावी सन्तान सम्पत्तिहरूले हामी जस्तो दुःख नपाओस् उहाँहरूले, यही हाम्रो नेपाल देशमा
छोरा नाति पनातिहरूको भविष्य सुनिश्चित गर्नको लागि, देशमा विकास गर्नको लागि तपाईँले श्रमदान गर्दै हुनुहुन्छ।
पनार्थीहरूले। हजुर हजुर, म मात्रै होइन, सबै नेपालमा भएको श्रमदाताहरू सबैले गर्दै हुनुहुन्छ, गर्दैछौँ। अझै पनि हाम्रो छोरा नाति सन्तानहरूको लागि हाम्रै देशमा रोजगार पाएर यहीँ बस्नु पाऊँ गर्नु पाऊँ भन्ने दुई शब्द हाम्रो मिडियाकर्मीले धन्यवाद दिँदै नमस्ते हजुर।
हस् हस्, धन्यवाद। तपाईँ काम गर्दै हुनुहुन्छ, म तपाईँलाई डिस्टर्ब गर्दिनँ, किनभने श्रमदाताहरूले काम गर्छ, धेरै बोल्दैन होइन।
हजुर हजुर।
ल यहाँनिर यसरी काम गरिरहनु भएको छ। यहाँ हाम्रो सिस्टरलाई देखिरहेको छु, केही कुरा गरौँ ल, दुई शब्द बोलौँ न।
नभन्नु
के काठमाडौँबाट आउनु भएको छ, कमसेकम के छ हालखबर, काम कस्तो?
ठिकै छ।
यसो एकछिन 2 मिनट मात्रै, धेरै टाइम लिन, तपाईँ काम गर्दै हुनुहुन्छ।
म त सोसलमा खासै केही उयो बोल्दिनँ कि भाइ।
हजुर, काम देख्नु पर्यो नि त, संसारले देख्नु पर्यो। तपाईँ यहाँनिर दार्चुला आउनु भएको छ भने तपाईँहरूको आफन्त साथीभाइले चिन्नु पर्यो।
हजुर हजुर,
ल एकछिन 2 मिनट म
ल दुई शब्द चाहिँ बोलिदिन्छु भाइ।
तपाईँलाई धेरै अप्ठ्यारो बनाउँदिनँ होइन।
हजुर नमस्ते भाइ।
नमस्कार, तपाईँको शुभ नाम?
तुलासरा है, मेरो ललितपुर होइन, जिल्ला चाहिँ 2 हो, वडा चाहिँ 4 हो, इमाडोल।
हिजो हजुर हजुर, तपाईँको आगमन हिजो 22 जना काठमाडौँबाट 4 बजे लगभग आसपासमा आउनुभयो होइन।
हजुर हजुर।
कस्तो लाग्यो यहाँको दुमलिङ दार्चुला ठाउँ चाहिँ कस्तो लाग्यो?
ठाउँ त अब कस्तो लाग्यो भन्नुभयो, अब यस्तो छ नि, उहाँभन्दा पनि धेरै दुःख छ नि हौ, दुःख छ नि, आँसै चुन्छ नि यस्तो देख्दा त।
दुःख छ है, आउँदा बाटोमा आउँदाखेरि गाह्रो भयो नि होइन। हजुर,
हाम्रो उता त सहज हो नि धेरै। यहाँको बच्चाहरूलाई हेऱ्यो भने यहाँको यस्तो स्ट्रगल गर्नु सकिन्छ त कसैले?
आँसु आउँछ है।
आँसु त आउँछ त, धेरै आँसु
जे होस्, माननीय हर्क साम्पाङले यो दार्चुलावासीको लागि यो पुल निर्माण गरिदिएर ठुलो महान काम गर्नुभयो।
हो। अब अहिले अब यहाँनिर कति महाकालीको त अब बनिन्छ कि बनिँदैन थाहा छैन होइन।
हजुर,
अब यहाँको चाहिँ बन्यो भने उहाँहरूलाई सहज त हुन्छ नि त।
सहज अब, किनभने हजुर हो
जस्तो स्टुडेन्टहरूलाई होइन, बच्चाहरूलाई, त्यो बच्चाहरू कति पढ्नु पाएको छ, अब त्यो अहिले लाग्छ नि त भाइ होइन।
हजुर
अब यो असार साउन लाग्यो,
लागो। अहिले तपाईँको हेर्नुहोस् त, पानी यत्रो ठुलो छ, झन् वर्षा असार साउन भदौमा त झन् ठुलो बाढी आउला होइन।
बढ्छ भन्छ होइन।
त्यो बेलामा आवत जावत सामानहरू आदान प्रदान गर्न पनि कठिन, विद्यार्थीहरू होइन।
उहाँ हो, उहाँको
त्यसले गर्दा पनि माननीयले जे गर्नुभयो ठिक गर्नुभयो लाग्छ।
ठिक छ नि, उहाँ चाहिँ अब यत्रो यो बच्चाहरूलाई अनि अब वारिपारि नै गर्नु सक्दैन भन्छ है सुन्दाखेरि, अब हामीले हेर्दाखेरि।
हो, सुन्दाखेरि। तर आज तपाईँ प्रत्यक्ष फिल्डमा आउनुभयो, देख्नुभयो नि होइन?
हजुर हजुर,
सामाजिक सञ्जालमा जे थियो त्यही रहेछ नि होइन?
त्यही हो, एकदम हेर्छु नि त म त। अब उहाँको त हेर्छु म धेरै, अरू त हेर्छु नि भाइ।
ए
उहाँको चाहिँ यहाँ उहाँको चाहिँ यो माननीयजीको उहाँको चाहिँ म एकदम फलो गर्छु।
ए भनेपछि उहाँले गर्दै गर्नु।
भाइहरूले दिएको नि म सबै हेर्छु। म मेरो आवाज त्यो के अरे भाइको त हजुरहरूको पनि सबैको हेरि चाहिँ राखेको
हजुर हजुर। ए भनेपछि तपाईँको दिदी श्रमदान 2 हप्ता समथिङ रहन्छ यहाँनिर होइन?
गर्दैछौँ भाइ। अब त्यति बुझेर काम गरेरै जानु पऱ्यो होइन, त्यो फोटै खिच्नु फेरि आउनु।
गर्दैछ। हजुर, हो, देशको मायाले नै र भावी सन्ततिको लागि।
उहाँ जस्तोलाई हामीले पछ्याएन भनेर अब अहिले आउनुभएको छ, उहाँ जस्तोलाई पछ्याउनु पर्छ नि होइन। उहाँले पनि उहाँको घर बनाउनुलाई गर्नुभएको होइन नि त भाइ, होइन?
हो हो हो,
कति उहाँ मरिमेट्नुहुन्छ, आँसै चुन्छ देख्दाखेरि हेर्दाखेरि कस्तो धुप आँसै चुन्छ।
हजुर
उहाँले पनि त आफ्नो लागि त केही गर्नुभएको छ त बिचरा।
हजुर,
उहाँ जस्तोलाई हामीले सपोर्ट गर्नुपर्छ नि।
सपोर्ट गर्नुपर्छ है।
अनि एकजना निस्किनु भएको त्यो खुट्टै चाहिँ धेरै तान्नु हुँदैन होइन।
हजुर हजुर हजुर, ल हस्, धन्यवाद धन्यवाद।
ल भाइ, धेरै नबोलाउ भाइ, धन्यवाद भाइ।
तपाईँ महान कामको लागि आउनु भएको छ, स्वस्थ रहनु होला, मजाले श्रमदान गर्नु होला है त। ल दर्शक महानुभावहरू, अहिले हाम्रो काठमाडौँबाट आउनुभएका हाम्रो दिदीसँग कुरा गरेको छु भने यहाँ हाम्रो दिदीहरू, हाम्रो सरहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। यहाँनिर बालुवा ओसार्ने काम धमाधम हुँदै रहेछ। ल हेर्नुहोस् है यसरी। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर
तपाईँहरूको आगमन हिजो मात्रै भयो 4 बजे आसपास होइन?
हजुर
ठ्याक्कै तपाईँ खलङ्गाबाट उकालो लाग्नुभयो नि तपाईँहरू, यो दार्चुला कस्तो लाग्यो तपाईँलाई?
हजुर।
दुम्लिङ दार्चुला कस्तो लाग्यो भूगोलको हिसाबले अथवा बाटोघाटो के कस्तो? ठ्याक्कै तपाईँको दिमागमा के क्लिक गर?
यो भनेको राज्यको आँखामा नपरेको हो। एउटा यो भौगोलिक त्यो अवस्था पनि एकदम नाजुकै छ र विकास र बाटोघाटोहरू पनि छैन यहाँ, जुन चाहिँ इन्डियाको बाटो भएर यहाँ आउनुपर्ने अवस्था छ, जसले गर्दाखेरि हामी चाहिँ नेपालबाट सामान भन्दा पनि हामी इन्डियाबाट चाहिँ सामान यो ठाउँमा आउने रहेछ, जसले गर्दा बाटो र पैसामा अलिकति उयो नै हुने रहेछ, मान्छेहरूलाई चाहिँ गाह्रो अवस्था छ। र बाटो पनि त्यति त छैन, पिच बाटोहरू छैन, डाँडा काँडा जस्तो हेर्दाखेरि डर लाग्दो जस्तै पहिलोचोटि देख्नेहरू त यहाँ नै डराउँछ, तर्सिन्छन् पनि।
डराउँछ।
जस्तै म उताबाट आउँदाखेरि, इन्डियाबाट आउँदाखेरि त्यो झोलुङ्गे पुलदेखि तल झरेर माथि आउँदाखेरि मलाई पनि लेक लाग्यो, त्यतिखेर गाह्रो भएको थियो कि, एकदम गाह्रो भएको थियो।
ए हजुर,
वेट पनि 40 केजीको झोलामा बोकेको थिएँ, 35 केजी थियो, अनि 5 केजी एक्स्ट्रा उयो थियो। त्यो लेक लागिसकेपछि एकदम गाह्रो भएको थियो मलाई।
हजुर
लेक लाग्दाखेरि अब ढल्ला जस्तो भयो, चक्कर लागेर सासै रोकेला जस्तो भएको थियो एकछिन।
हजुर,
अब साथीभाइहरू अब अगाडि बढ्दै हुनुहुन्थ्यो, म चाहिँ के सोचेँ भने अब म त अब के सक्दिनँ क्या हो जस्तो लागेको थियो कि, सासै रोकेको जस्तै कि भन्दा पनि जस्तै दम मलाई कतै त दम त लागेन भने आफू नि उयो भयो कि अब सोचाइ बढी यस्तो त हुँदैन थियो मलाई भन्नुभयो।
हजुर हजुर,
अनि आउँदाखेरि ल अनि मनमा चाहिँ के सोचेँ भने चार खुट्टा टेकेर भए पनि माथि चढेर जुन चाहिँ बाटो तेर्सो बाटो छ, जुन यो उकालो बाटो चाहिँ कटेर जसरी भए पनि म जान्छु भन्ने चाहिँ दिमागमा सोचेको। त्यतिखेर भयो कि दुःख भनेको यस्तो हुँदो रहेछ। अब त झन् यहाँ दुलिङमा आउँदाखेरि त अब मजाले काम गरेर नि जानुपर्छ र जो देश विकासको लागि चाहिँ हामीले चाहिँ झन् गहिरो तरिकाले सोच्ने एउटा अनुभव पाएँ कि मैले, जसले गर्दा चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ सारा संसारले चिन्ने एउटा मौका पनि पाएका छन्।
हजुर,
हर्क साम्पाङज्यूले गर्दाखेरि, जो ग्रीष्म हामीले नानीले गर्दाखेरि जुन चाहिँ तुइनमा त्यहाँ देख्नु भएको थियो, त्यसकारण त्योभन्दा अगाडि त कति आए कति गए कसैले मतलब गरेको थिएन यो दार्चुलाको लागि। तर यसपालि चाहिँ हर्क साम्पाङज्यूले गर्दाखेरि चाहिँ सारा नेपालीहरूले र विदेशमा बसेकाहरू सबैले यो दार्चुलाको अवस्था कस्तो थियो पहिला र अहिले कस्तो हुँदैछ र कस्तो गर्नुपर्ने भन्ने चाहिँ अलिक मजाले पहिलाको भन्दा अहिले चाहिँ जानकारी चाहिँ अलिक जानकारीमा चाहिँ छ, मानिसहरूलाई केही बुझेका छन् र थाहा पाएका छन् यो ठाउँ चाहिँ यस्तो रहेछ भनेर।
हजुर,
त्यस कारण चाहिँ हामी श्रमदान गर्नको लागि झोलुङ्गे पुल जो ब्यास 2 दुम्लिङमा चाहिँ हामी यो ट्विनको साटो चाहिँ रिप्लेस गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ झोलुङ्गे पुलको निर्माणको लागि चाहिँ हामी श्रमदान गर्नको लागि यहाँ आएका छौँ। र यसले चाहिँ के पनि थाहा हुन्छ भने हामी पूर्वदेखि पश्चिम, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म यहाँ आउनु कारण चाहिँ एक अर्कामा चाहिँ सम्बन्ध राम्रो होस्, जसरी चाहिँ हामीले यहाँ पश्चिमको मान्छेले पूर्वको अवस्था के कस्तो छ थाहा हुन्न र उताको मान्छेहरूलाई चाहिँ यहाँको अवस्थाहरू कस्तो थाहा हुन्न।
तर यसपालि चाहिँ जसले गर्दा सुदूर पश्चिमको मान्छेलाई सुदूर पूर्वकोले पनि चिन्ने मौका पाएका छन्, बुझ्ने मौका पाएका छन्। त्यस कारण चाहिँ धेरै खुसी छु। अब दुई तिनचोटि लाइफमा चाहिँ पहाडी भेगहरू हिँडेको थिएँ, यो चाहिँ धेरै वर्षपछि तिनचोटि भयो मेरो।
हजुर।
पहिला भने 30-35 वर्ष अगाडि चाहिँ हिँडेको थिएँ, तर अलिकति गाह्रो चाहिँ भएकै हो। तर अब एक हप्ता जस्तो लाग्छ यहाँ, जस्तै हामी फिजिकल यो र इन्भाइरोमेन्टहरूसँग चाहिँ एडजस्ट हुनको लागि, त्यसपछि चाहिँ झन् मजाले चाहिँ काम हामी चाहिँ गर्न सक्छौँ भन्ने आशा विश्वास पनि छ। र मलाई पनि आफूमा एउटा गर्व कुरो पनि लागिरहेको छ कि यो ठाउँमा आएर हामीले सबै थोक उयो गरे तापनि आफ्नो लागि गरियो, तर देश र यो जनता दार्चुलाको वासीहरूको लागि चाहिँ हामीले गर्नु पाउँदाखेरि चाहिँ आफू नै एउटा एक प्रकारको आनन्द र खुसी र गौरवको महसुस मैले गर्न पाएको छु।
हजुर हजुर हजुर।
त्यसको लागि धन्यवाद।
पुलहरू त थुप्रै नेपालमा विभिन्न जिल्लामा बन्छन् होइन, तर ऐतिहासिक र सन्देशमूलक पुल भनेको चाहिँ यहाँ हो नि होइन।
हजुर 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 हजुर
आवश्यकता पनि हो। जुन माननीय हर्क साम्पाङले यो जुन पुल, झोलुङ्गे पुल निर्माण गर्ने खालको जुन अभियान एउटा चलाउँदै हुनुहुन्छ, उहाँको परिकल्पना भिजनमा एकदम सही छ नि होइन।
हजुर
यो कसैले खोल्सा भनेको थिए तर खोल्सा होइन रहेछ।
एकदम एकदम हजुर, होइन रहेछ।
तपाईँ फिल्डमा आएर हेर्दै हुनुहुन्छ, यो खोला रहेछ, ठुलो खोला रहेछ होइन।
हजुर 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 हजुर
आवश्यकता थियो, महत्त्वपूर्ण छ होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
र वास्तविक कुरो चाहिँ अब तपाईँहरूले चाहिँ मिडियामा चाहिँ प्रचारबाजीहरू त्यति एउटा पपुलरिजम र एउटा भ्युजको लागि चाहिँ नगरिदिनुहोस् प्लिज।
हो
यहाँ आएर चाहिँ वास्तविक कुरो के हो, यदि तपाईँहरूले वास्तविक कुरो रियालिटी चाहिँ के रहेछ भनेर यहाँ आएपछि मात्रै तपाईँले वास्तविक कुरो थाहा पाउनुहुनेछ। र त्यसकारण जताभावी तपाईँहरूले चाहिँ नबोलिदिनुहोस् भनेर नछपाइदिनुहोस् र मिडियाबाजी चाहिँ नगरिदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ।
भन्नुहुन्छ। ल हस्, समय र संवादको लागि धन्यवाद। बाँकी फेरि हामी कुरा गर्दै जानेछौँ होइन, थुप्रै छ श्रमदान गर्नु पर्ने दिन अझै थुप्रै छ।
हस् हजुर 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 हस्।
हस्, धन्यवाद तपाईँलाई। हस्, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम
तपाईँ कहाँबाट आउनुभयो ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
हो, म सर काठमाडौँ आउँदैछु।
काठमाडौँबाट।
हजुर,
दार्चुला ठ्याक्कै आउनुभयो हिजो तपाईँहरूको आसपास 4 बजे होइन। कस्तो लाग्यो यहाँको ठाउँ, यहाँको हावापानी कस्तो रहेछ, तपाईँको अनुभव सुनाउनुहोस्।
यस्तो छ सर, हामी सहज तरिकाले आयो। पुलमा झरेर निस्कन अलिक गाह्रो गाह्रै छ, उकालो ओह्रालो।
हजुर।
अनि त्यसपछि त एकदम राम्रो ठाउँ सर, बाउ बाजे नआएको ठाउँमा आइयो सर होइन। हामी अब पिता पुर्खालाई पनि ओहो फल्ना ठाउँमा गएको थियो नि, नाति नतिना भतिजी दाजुभाइ दिदीबहिनीलाई पनि फल्ना ठाउँमा गएर यस्तो काम गरेको रहेछ भन्ने कुरा चाहिँ महसुस गराइन्छ र उहाँहरूलाई पनि आउने मौका चानस दिइन्छ जस्तो लाग्छ है सर।
जस्तो लाग्यो होइन।
हजुर हजुर,
ऐतिहासिक ठाउँमा ऐतिहासिक पुल निर्माण, झोलुङ्गे पुल निर्माण हुँदैछ, माननीयज्यूले सही गर्नुभयो जस्तो लाग्छ?
एकदम 100% सही गर्नुभएको माननीयज्यूले।
हजुर। माननीयज्यूको के चाहिँ मनपर्छ र तपाईँ पनि श्रमदान अभियानमा जोडिनु भएको छ?
माननीयज्यूको भिजन मनपर्छ एक नम्बरमा।
हजुर।
हेर्नुहोस् है, माननीयज्यूले देशको र जनताको लागि एकदम संसदमा गएर पनि राम्रो मुद्दा उठाउनुहुन्छ। देश र जनताको लागि एकदम आफूले खाइ नखाइ गरेर पनि उहाँले एकदम जनता र देशको लागि धेरै माया गर्नुहुन्छ। त्यसको लागि पनि म एकदम खुसी लाग्छ, त्यस गर्व महसुस लाग्छ। त्यस कारण गर्दा पनि मलाई एकदम आउन मन लाग्यो यहाँ।
हो, त्यो भएर तपाईँ पनि दार्चुलाको यो अभियानमा जाउँ जाउँ भन्ने खालको लाग्यो, साथीहरूसँग सरसल्लाह गरेर आउनुभयो होइन।
हजुर हजुर हजुर।
तपाईँको बसाइ कति दिन रहन्छ?
लगभग मौसमले र शरीरले साथ दियो भने सर लगभग अब बसिन्छ होला 2 हप्ता होइन सर,
2 हप्ता, 4 हप्ता गरिन्छ नि होइन? भावी सन्ततिको लागि, देशको लागि
फिनिसिङ गरेर भावी सम्पत्तिको लागि फिनिसिङ गरेर गइन्छ कि जस्तो पनि लाग्छ घरिघरि।
जस्तो पनि लाग्छ। त्यति ऊर्जा छ है तपाईँलाई,
त्यति ऊर्जा छ हामीलाई। हाम्रो माननीय हर्क साम्पाङजीको कुरा सुनेपछि चाहिँ ऊर्जै हुँदो रहेछ, अचट्टै माया लाग्छ।
अछट्टै माया लाग्छ होइन त्यो बेलामा त।
के गर्नु म त अझ एक नम्बरमा त म्यामलाई सल्युट गर्छु।
हजुर,
म्यामले एकदम धेरै ठुलो सपोर्ट गर्नुभएको छ फ्यामिलीमा, नानाले।
हो हो। छोरा मान्छे सफल हुनुमा छोरी मान्छेको हात हुन्छ, यो ध्रुव सत्य पनि हो होइन।
हजुर, यो हो सर, एक नम्बर।
जुन अहिले माननीयज्यूको म्यामले घर सबै सम्हाल्दै हुनुहुन्छ, छोराहरू सबै सम्हाल्दै हुनुहुन्छ र माननीयज्यू खुल्ला रूपमा अहिले देशको लागि सेवा गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर, म त्यो मान्छु।
ल हस्, ठिक छ, फेरि कुरा गर्दै गरौँला हामी है त, बातचित गर्दै गरौँला, काम पनि अब गर्दै गरौँला होइन।
धन्यवाद। हस्।
ल,
धन्यवाद सर। बातचित गर्नुभन्दा नि काम गर्नुपर्छ।
काम गर्नुपर्छ। हो, श्रमदाताहरू बोल्ने कम गर्नुहुन्छ, काम धेरै गर्नुहुन्छ, होइन त? ल, गजबको कुरा आयो। म्यामले अत्यन्तै राम्रो सान्दर्भिक कुरा गर्नुभएको छ। यहाँ हाम्रो सर फेरि भ्याइ नभ्याइ छ यहाँनिर, हेर्नुहोस् ल, गजब छ।
हजुर,
सर केही भनाइ छ?
भनाइ खै मेरो त भनाइ भनेको छु हजुर। ज्यू,
केही जाओस्।
हल्का हजुर। नमस्कार हजुर, जय श्रमदाता।
नमस्कार। आज तपाईँ राजधानीको टिमसँग काम गर्दै हुनुहुन्छ, कस्तो महसुस हुँदैछ?
ज्यू हजुर, एकदम खुसीको महसुस। अनि
पुरानी साथीहरूलाई बिदाई गर्नुभयो, नयाँहरूलाई स्वागत, अहिले सँगै हुनुहुन्छ।
पुरानो साथीहरूलाई हजुर, नयाँहरूलाई स्वागत। अनि अहिले हामी नयाँ टिमसँग चाहिँ जोडिएर श्रमदान गर्दैछौँ अहिले।
हजुर।
अहिले हाम्रो कोही अब यी यहाँ अलिकति समस्या परेर पानीको अलिकति समस्या चाहिँ हाम्रो त्यहाँ भान्साजीले त्यहाँ पुल पनि बनाउँदै हुनुहुन्छ।
ए पुल बनाउँदै हुनुहुन्छ होइन?
हजुर, टेम्पोररी पुल।
टेम्पोररी पुल
अनि हाम्रो श्रमदाताहरू पुरा डोको बोकेर के अरे ओसार्दै हुनुहुन्छ।
ओसार्दै हुनुहुन्छ, तपाईँ चाहिँ लाउने काम गर्दै हुनुहुन्छ।
ज्यू, म चाहिँ अहिले म हिजो अलिकति हल्का बिरामी बिरामी जस्तो भयो।
ए यहाँ क्लाइमेट त्यस्तै छ नि त, चिसो चिसो छ।
अनि ज्यू हजुर, हो। अनि अहिले चाहिँ यसो लोडीको कामहरू,
लोड अनलोडको काम गर्दै हुनुहुन्छ।
लोड अनलोडको कामहरू गरिरहेको छु अहिले चाहिँ हजुर।
ल ल हस् सर, फेरि फेरि हामी कुरा गर्नेछौँ है त।
ज्यू, फेरि भेटौँला। ज्यू हुन्छ।
ल, बाँकी अझै थुप्रै दिन छ होइन?
हजुर हजुर हजुर, हुन्छ।
ल हस्। अहिले हाम्रो सर हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरानै हुनुहुन्छ है, पुरानैलाई बिदा गरेर नयाँहरूसँग काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो युवा जेन्जी भाइ मजाले पुल बनाउने काम गर्दै गरेको देख्दैछु मैले। ल, यहाँनिर यसरी पुल बनाउँदै हो भाइ, के छ अनि नयाँ नौलो कस्तो अनुभव हुँदैछ?
हजुर, एकदम रमाइलो है। श्रमदान गर्दाखेरि मनै अर्कै भएर हजुर,
मनै ऊर्जा आउँछ है, दिमाग पनि चङ्गा हुन्छ, शान्त है, फ्रेस हुन्छ।
एकदम फ्रेस दिमाग हुन्छ।
यस्तो फेरि खोलामा होइन काम गराइछ, शीतल अर्ग्यानिक खोलामा।
हजुर, एकदम अर्ग्यानिक खोला है। यहाँ चाहिँ एकदम चिसो न चिसो पानी, आनन्द हावा पनि मिलेको।
आज पहिलो दिन गजब भइरहेछ होइन?
हजुर हजुर, एकदम रमाइलो भयो।
ल, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विकास थापा मगर हो। म चाहिँ चितवनबाट।
घर चाहिँ कहाँ? चितवनबाट है। ल हस्, धन्यवाद।
हस्,
ल फेरि कुरा गर्छु म है।
हस्।
ल दर्शक महानुभावहरू, अहिले धमाधम काम हुँदैछ, यहाँ बालुवा ओसार्ने कामहरू भइरहेको छ भने हाम्रो महान श्रमदाता आइपुग्नु भयो। ल, उहाँ चाहिँ बोक्नु हुँदो रहेछ। सर नमस्कार, म तपाईँसँग दुई मिनट मात्रै कुरा गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राजेन्द्र सेनाई।
हिजो मात्रै तपाईँको आगमन भएछ दार्चुला दुमलिङमा होइन?
हजुर,
कस्तो लागिरहेको छ यो यहाँको ठाउँ?
यहाँ एकदम दुर्गम, तर हाम्रो यहाँ आएर श्रमदान गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। काम कस्तो भइरहेछ? बालुवा बोकिरहनु भएको छ,
काम गर्न गाह्रो छ तर रमाइलो भइरहेछ, मजा आउँछ काम।
मजा भइरहेछ साथीहरूसँग होइन, साथी सर्कुलरहरूसँग, अनि देशको लागि भावी सन्ततिको नाममा
साथीहरू हो एकदम हो, देशको लागि र हाम्रो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ, माननीय हर्क साम्पाङको चाहिँ एउटा भिजनलाई हामीले चाहिँ फलो गरेर चाहिँ उहाँले जुन गर्न खोजेको कामलाई हामीले चाहिँ पुरा गर्नको लागि हामी कटिबद्ध छौँ।
ठ्याक्कै माननीयको कुरा गर्नुभयो होइन?
हजुर,
उहाँ सुकुम्बासीको समस्याहरू बुझिरहनु भएको छ काठमाडौँमा। माननीयज्यू को विचार, सिद्धान्त, भिजन चाहिँ कहिलेबाट तपाईँलाई मन पर्यो?
यो जब उहाँले चाहिँ मेयर भएर, धरानको मेयर भएर चाहिँ उहाँले चाहिँ एउटा श्रमबाट चाहिँ देशको विकास गर्न सकिन्छ भन्ने उहाँको एउटा अवधारणा आयो।
पनि विकास हुन्छ।
त्यसबाट नै म प्रभावित भएर चाहिँ म यसमा चाहिँ यो श्रमदानमा चाहिँ लागि परेको।
हजुर, धरान आउनु भएको छ पछिल्लो समय?
धरान अहिलेसम्म गएको छैन, अब जाने मेरो घर चाहिँ लमजुङ हो, अब जाने सोख छ।
ए भने लमजुङ, हजुर, जाने सोख छ होइन?
हो,
त्यहाँ थुप्रै संरचनाहरू श्रमदानबाट बनाइएको छ होइन?
हो, माननीय हर्क साम्पाङको कारणबाट नै दार्चुला आउने अवसर मिल्यो। अब फेरि धरान जान चाहिँ एकदम एकदमै खुसी।
अवसर मिल्यो, बहुत खुसी हुनुहुन्छ होइन? यो भनेको त ऐतिहासिक काम हो नि सर होइन?
ऐतिहासिक काम एउटा चाहिँ देशको लागि, भावी सन्ततिको लागि चाहिँ केही गर्न पाउँदाखेरि चाहिँ
इतिहास रच्ने काम हो नि त यो। हो हजुर। पुल त विभिन्न जिल्लामा मान्छेहरूले ठेकापट्टादेखि लिएर हरेकले बनाउँछन्, तर यो भनेको श्रमदानबाट बनिएको, त्यो पनि आवश्यकता महत्त्वपूर्ण ठाउँ होइन? त्यो पनि म्यासेज राम्रो जान्छ के, सुदूर पूर्वबाट श्रमदान सुदूरपश्चिमसम्म पुग्यो भन्ने ठुलो म्यासेज जान्छ नि त।
हो, यो हो, यो पूर्वबाट एकदम भागीदार हुन पाएँ,
त्यसमा तपाईँ पनि एउटा भागीदार हुनु पाउनु भएकोमा खुसी हुनुहुन्छ।
एकदम खुसी, एकदम खुसी।
ल हस्, फेरि पनि कुरा गर्नेछौँ हामी होइन?
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
अहिले जस रमाइलो काम भइरहेछ सर होइन?
एकदम एकदम रमाइलो।
ल हस्, धन्यवाद।
हस्, जय माटो।
हस्, ल हाम्रो सर हुनुहुन्थ्यो, मैले अन्तरङ्ग कुराकानी गरेँ कस्तो लागिरहेको छ भनेर।
ल मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ। ल बाँकी कुरा म अर्को भिडियोमा फेरि पनि रोचक र रमाइलो भिडियो पस्कनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। अहिले बालु ओसार्ने काम धमाधम यो काठे पुलदेखि 100 मिटर तल जुन पुल बन्ने ठाउँमा चाहिँ भइरहेको छ। बाँकी म भरे अर्को भिडियोमा पस्कनेछु। Thank you so much for watching.